कहे रुको तो कहने दो, तूफान आए तो आने दो। कोई कहे रुको तो कहने दो, रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं। जब तक मंजिल ना मिल जाए, धरती पर स्वर्ग उतर आए। जब तक मंजिल ना मिल जाए, धरती पर स्वर्ग उतर आए। तुझको करना आराम नहीं, तुझको करना आराम नहीं, तूफान आए तो आने दो। इंसान आज है खतरे में, इंसानियत भी खतरे में। भारत ही नहीं मेरे भाई, सारा संसार है खतरे में। होशियार खतरों से खाली कोई यहाँ मकाम नहीं। रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं, तूफान आए तो आने दो। हे युवकों निद्रा से जागो, दुर्व्यसन बुराई को त्यागो। सोने का मृग मायावी है, तृष्णा के पीछे मत भागो। नई जवानी नए खून को मुफ्त करो बदनाम नहीं। रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं, तूफान आए तो आने दो। युग शिल्पियों संसार की सूरत को ऐसे संवार दो। जिंदगी हो खुशनुमा और प्यार ही बस प्यार हो। सांसों को अपने सफल करो, कहीं हो जीवन की शाम नहीं। रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं, तूफान आए तो आने दो। कोई कहे रुको तो कहने दो, तूफान आए तो आने दो। कोई कहे रुको तो कहने दो, रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं। जब तक मंजिल ना मिल जाए, धरती पर स्वर्ग उतर आए। जब तक मंजिल ना मिल जाए, धरती पर स्वर्ग उतर आए। तुझको करना करना आराम नहीं, तूफान आए तो आने दो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 17 जेठ 2078 सोमबार बाबाको साकार मुरली, मुरलीको मुख्य सारमा बाबा भन्दै हुनुहुन्छ, मीठी बच्चे, यो दुनियाँ कब्रिस्तान अर्थात् चिहान हुँदैछ। यो दुनियाँ कब्रिस्तान अर्थात् चिहान हुँदैछ, त्यसैले यसमा दिल नलगाऊ, यसमा दिल नलगाऊ, परिस्थानलाई याद गर, परिस्थानलाई याद गर। मिठे बच्चे, यो दुनियाँ कब्रिस्तान हुँदैछ, त्यसैले यसमा दिल नलगाऊ, परिस्थानलाई याद गर। जसरी पुरानो घर भत्किन लागेको छ, हामी भत्काउँदैछौँ र नयाँ घर उता बनाउँदैछौँ भने बुद्धि त नयाँ घरमा लगाउनु पर्ने हुन्छ नि। त्यस्तै गरेर बाबाले पनि हामीलाई भन्नुभयो, अब यो पुरानो दुनियाँ भनेको चिहान बन्दैछ अनि सबै खत्तम हुँदैछ, सबै विनाश हुनेवाला छ। त्यसकारण अब नयाँ जो सतयुग आउँदैछ, स्वर्ग दुनियाँ परिस्थान, त्यसलाई याद गर भन्नुहुन्छ बाबा। यसको पछाडि पनि कारण के त? त्यो सतयुगमा जानको लागि, सतयुग त आउँदैछ, सतयुगमा जानको लागि आफूमा त्यही प्रकारको विचार उत्पत्ति गरेर त्यही प्रकारको योग्यता भर्नु छ नि। त्यसकारण पुरानो दुनियाँलाई सम्झिरह्यो भने नयाँ दुनियाँमा जाने त्यो योग्यता चाहिँ संस्कार हाम्रो बन्दैन। त्यसकारण बाबा भन्नुहुन्छ, जहाँ जाने हो त्यो लक्ष्यलाई सम्झेर अहिले जीवनमा लक्षण पनि हामीले बनाउनु पर्छ। तसर्थ बाबा भन्नुहुन्छ, पुरानो दुनियाँसँग दिल नलगाएर नयाँ दुनियाँ परिस्थानसँग दिल लगाऊ, त्यसलाई याद गर भन्नुभयो। प्रश्नमा, तिमी गरिब बच्चाहरू जस्तो भाग्यमानी दुनियाँमा कोही पनि छैन, किन? तिमी गरिब बच्चाहरू जस्तो भाग्यमानी दुनियाँमा कोही पनि छैन, किन? हरेक व्यक्तिलाई त धनी हुन मन लाग्छ, तर दुनियाँको हिसाबले करोडपति लखपति नभए तापनि हरेक बाबाको बच्चा, हैन, बाबा भन्नुहुन्छ बरु गरिब हुनु पनि भाग्यमानी नै हो। जो दुनियाँमा अरू सबै आत्माहरूभन्दा पनि तिमी भाग्यमानी हौ, यो दुनियाँमा यति भाग्यमानी कोही छैन भन्नुहुन्छ, किन होला? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि तिमी गरिब बच्चाहरू नै डाइरेक्ट उहाँ बाबाका बनेका छौ, जसद्वारा सद्गतिको वर्षा मिल्छ। गरिब बच्चाहरूले नै पढ्छन्। धनवानले यदि केही पढेको भए पनि उनलाई बाबाको याद कमै हुन्छ। तिमीलाई त अन्त्यमा बाबा सिवाय अरू केही पनि याद आउँदैन। त्यसैले तिमीहरू सबैभन्दा भाग्यमानी हौ। धनको नेगेटिभ नसा पनि भएन, धनसँग सम्बन्धित अन्य कुरालाई डिस्टर्ब गर्ने पनि भएन। बरु गरिब ठिक, जसको सम्बन्ध बाबासँग जोडेर निरन्तर बाबाको याद आइरहन सक्छ। यस अर्थमा बाबाले भन्नुभयो, तिमी धेरै भाग्यमानी छौ। यो अविनाशी ज्ञान धनलाई दिनौँ प्राप्त गरेर यसको नसामा रहेर भोलिको त स्थूल धनमा त धनवान नै बनेर जन्म लिन सक्छौँ सतयुगमा। त्यो स्थितिमा बाबा लैजानको लागि, हैन, पहिलाको स्थितिमा फेरि हामीलाई स्थित गराउनको निम्ति बाबाले अहिले हामीलाई यसरी ज्ञान र योग, हैन, ज्ञान र योग यसमा बाबाले यसरी जोड दिइरहनु भएको छ। यसरी एउटै बाबाको याद आउनु नै के हो त? भाग्यवानीको निशानी हो। गीत छ, दिल का सहारा टुट न जाए। ओम शान्ति। बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ र बच्चाहरूले बुझिरहेका छन्। अवश्य यो दुनियाँ अब कब्रिस्तान बन्छ। पहिला यो दुनियाँ परिस्थान थियो, अहिले पुरानो भएको छ, त्यसैले यसलाई कब्रिस्तान भनिन्छ। सबै चिहानमा पुग्नु नै छ। यो पुरानो चिज चिहान हुन्छ, अर्थात् माटोमा मिल्छ। यो कुरा पनि केवल तिमी बच्चाहरूलाई मात्रै थाहा छ, दुनियाँले जान्दैन। केही बेलायतीहरूलाई थाहा छ। अब सबै चिहान हुने समय भएको छ। तिमी बच्चाहरूले पनि जानेका छौ, परिस्थान स्थापना गर्ने हाम्रो बाबा फेरि आउनुभएको छ। बच्चाहरूले यो पनि जानेका छन्, यदि यस कब्रिस्तानमा दिल लगायो भने घाटा हुन्छ।
अहिले तिमीले बेहदका बाबाद्वारा बेहद सुखको वर्षा लिइरहेका छौ, त्यो पनि कल्प पहिला जस्तै। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा हर कदममा हुनुपर्छ। यही मनमना भव हो। बाबाको यादमा रहनाले परिस्तानी बन्छौ। भारत खण्ड नै परिस्तान थियो, अरू कुनै खण्ड परिस्तान बन्दैन। यो हो माया रावणको पम्प। यो थोरै समय चल्नेवाला छ। यो हो मायाको झुटो सो, झुठो माया झुठो काया हो नि। यो सबै पछाडिको तडक बडक हो। यसलाई हेरेर भन्छन् स्वर्ग त अहिले छ, एकछिनको झिलिमिली, यो फेरि खतम हुनेवाला छ। पहिला नरक थियो, ठुल्ठुला भवन बनाइरहेका छन्। यो यही 100 वर्षको सो हो। दुनियाँले त यसैलाई यो विज्ञानको चमत्कार, सबै कुरा प्राप्ति भइरहेको देखेर पहिला नरक थियो, केही विकास भएको थिएन, अहिले स्वर्गै बनिसक्यो र यसरी व्याख्या गर्छ। तर बाबा भन्नुहुन्छ हैन, यो त जम्मा लगभग 100 वर्षको सो हो। अब यो फेरि खतम हुनेवाला छ, अलि छिनको झिलिमिली, अनि यो सबै चिहान बन्नेवाला छ। यसपछि सतयुग आउनेवाला छ। टेलिफोन, बिजुली, हवाईजहाज आदि सबै 100 वर्षभित्र बनेका हुन्। कति देखावटी छ, त्यसैले सम्झिन्छन् स्वर्ग त अहिले हो। पुरानो दिल्ली के थियो, अहिले नयाँ दिल्ली कति राम्रो बनेको छ, नामै राखेका छन् न्यू दिल्ली। बापुले जुन चाहन्थे नयाँ दुनियाँ रामराज्य होस्, परिस्थान होस्, यो हो अस्थायी पम्प। कति ठुल्ठुला भवन फोहोर आदि बनाउँछन् हैन, पहिला केही थिएन, अहिले यति राम्रो बन्यो भनेर यसरी जो बनाइरहेका छन्। बाबा भन्नुहुन्छ यो अस्थायी पम्प हो, यसलाई बनावटी स्वर्ग भनिन्छ, अल्पकालको लागि। तिमीले जानेका छौ यसको नाम कुनै स्वर्ग होइन, यसको नाम नरक हो। नरकको पनि एक सो छ, यो हो अल्पकालको सो। अब यो त गयो कि गयो। अहिले बाबा बच्चाहरूलाई भन्नुहुन्छ, एक त शान्तिधामलाई याद गर। सबै मनुष्य मात्रले शान्तिलाई नै खोजिरहन्छन्, कहाँबाट शान्ति मिल्छ? यो प्रश्न त सारा दुनियाँको हो। दुनियाँमा शान्ति कसरी हुन्छ? मनुष्यलाई यो थाहा छैन। वास्तवमा हामी सबै शान्तिधामका निवासी हौँ। हामी आत्माहरू शान्तिधाममा शान्त रहन्छौँ, फेरि यहाँ आउँछौँ पाठ खेल्न। त्यो पनि तिमी बच्चाहरूलाई थाहा छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ शान्तिधाम हुँदै सुखधाम जान। हरेकको बुद्धिमा छ हामी आत्माहरू अहिले जान्छौँ आफ्नो घर शान्तिधाम। यहाँ त शान्तिको कुरा हुन सक्दैन, यो त हो नै दुःखधाम। सतयुग पावन दुनियाँ, कलियुग हो पतित दुनियाँ। यी कुराको ज्ञान अहिले तिमी बच्चाहरूमा आएको छ। दुनियाँका मानिसहरूले त केही पनि बुझेका छैनन्। तिम्रो बुद्धिमा आएको छ बेहदका बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। फेरि कसरी धर्म स्थापकहरू आएर धर्म स्थापना गर्छन्। अहिले सृष्टिमा कति अथाह मनुष्य छन्, भारतवर्षमा पनि धेरै छन्। भारत जब स्वर्ग थियो तब धेरै धनवान थियो, अरू कुनै धर्म थिएन। तिमी बच्चाहरूलाई दिनौँ रिफ्रेस गराइन्छ। बाबा र वर्षालाई याद गर। भक्ति मार्गमा पनि चल्दै आउँछ। सदैव औँला माथि देखाउँछन्, परमात्मालाई याद गर। परमात्मा अथवा अल्लाह त्यहाँ हुनुहुन्छ। तर केवल यत्तिकै याद गर्नाले कहाँ केही हुन्छ र? उनीहरूलाई यो पनि थाहा छैन यादद्वारा के फाइदा हुन्छ, उहाँसँग हाम्रो के सम्बन्ध छ, जानेकै छैनन्। दुःखका समयमा पुकार्छन्, हे राम, हे भगवान। आत्माले याद गर्छ, तर उनीहरूलाई यो थाहै छैन सुख शान्ति केलाई भनिन्छ। तिम्रो बुद्धिमा आउँछ हामी सबै बाबाका सन्तान हौँ, अनि दुःख फेरि किन हुन्छ? बेहदका बाबाद्वारा सदा सुखको वर्षा मिल्नुपर्छ। यो पनि चित्रमा स्पष्ट छ। भगवान हुनुहुन्छ नै स्वर्गको स्थापना गर्नेवाला, हेभेनली गड फादर। उहाँ आउनुहुन्छ पनि भारतवर्षमा नै, तर यो कसैले पनि बुझ्दैन। देवी देवता धर्मको स्थापना अवश्य सङ्गममा नै हुन्छ, सतयुगमा कसरी हुन सक्छ? तर यो कुरा अरू धर्मकाहरूले जानेका छैनन्। यहाँ त बाबा नै ज्ञानका सागर हुनुहुन्छ, सम्झाउनुहुन्छ। आदि सनातन देवी देवता धर्म कसरी स्थापना हुन्छ। सतीको आयु लाखौं वर्ष भन्नाले धेरै टाढा पुर्याइदिएका छन्। तिमी बच्चाहरूले चित्रमा पनि सम्झाउनु पर्छ। भारतवर्षमा यी लक्ष्मी नारायणको राज्य थियो। यिनीहरूले कसरी कहिले यो राज्य पाए यो जानेका छैनन्। केवल भन्छन् यी सतयुगका मालिक थिए। उनीहरूका अगाडि आएर भिख माग्छन्। अहिलेको सबै हैन मनुष्य आत्माहरू लक्ष्मी नारायणको मन्दिरमा गएर हे भगवान मलाई यो देऊ त्यो देऊ हैन भिख माग्छन्। अल्पकालको लागि केही न केही प्राप्ति हुन्छ। कसले दान पुण्य गर्छन् भने उनीहरूलाई पनि अल्पकालको लागि फल मिल्छ। गरिब पञ्चायतका मुखियाहरूलाई पनि त्यति खुसी हुन्छ जति धनी पञ्चायतका मुखियाहरूलाई। गरिबले पनि आफूलाई सुखी सम्झिन्छन्। मुम्बईमा हेर गरिबहरू कस्ता कस्ता स्थानमा रहन्छन्। तिमी बच्चाहरूले अहिले बुझेका छौ। हुन त करोडपति पनि छन्, तर कति दुखी छन्। तिमीले भन्छौ हामी जस्तो भाग्यशाली अरू कोही छैन। किन? हामी प्रत्यक्ष बाबाका बनेका छौँ, जसद्वारा सद्गतिको वर्षा मिल्छ। ठुला बडा मानिसहरूले कहिल्यै पनि उच्च पद पाउँदैनन्। जो गरिब छन् उनीहरू धनवान बन्छन्। पढ्छौ तिमीले, उनीहरू त अनपढ छन्। अलिकति पढे भने पनि बाबाको यादमा रहनै सक्दैनन्। अन्त्यमा तिमीलाई बाबा सिवाय अरू केही पनि याद रहनु हुँदैन। जानेका छौ यो सबै कब्रिस्तान हुन्छ। तिम्रो बुद्धिमा हुनुपर्छ यो जुन हामीले धन्दा आदि गर्छौँ थोरै समयको लागि हो। धनवानहरूले धर्मशाला आदि बनाउँछन्, त्यो कुनै व्यापार धन्दाको लागि बनाउँदैनन्। जहाँ तीर्थ त्यहाँ धर्मशालाहरू नहुने हो भने कहाँ बस्ने? त्यसैले धनवानहरूले धर्मशालाहरू बनाउँछन्। यस्तो होइन कि त्यहाँ व्यापारीहरूले आएर व्यापार गरून्। धर्मशालाहरू तीर्थ स्थानहरूमा बनाइन्छ। अहिले तिम्रो सेवा केन्द्र सबैभन्दा ठुलो तीर्थ हो। तिम्रा सेवा केन्द्रहरू जहाँ जहाँ छन् ती ठुला भन्दा ठुला तीर्थ हुन्, जहाँ मनुष्यलाई सुख शान्ति मिल्छ। तिम्रो यो गीता पाठशाला महान छ। यो आम्दानीको स्रोत हो। यसबाट तिमीलाई धेरै आम्दानी हुन्छ। तिमी बच्चाहरूको लागि यो पनि धर्मशाला हो। यो सबैभन्दा ठुलो तीर्थ हो। तिमीले बेहदका बाबाद्वारा बेहदको वर्षा लिन्छौ। यो जस्तो महान तीर्थ कुनै हुँदैन। ती तीर्थमा गएर तिमीलाई केही पनि मिल्दैन। यो पनि तिमीले जानेका छौ। भक्तहरूले धेरै प्यारसँग मन्दिर आदिमा चरणामृत लिन्छन्, सम्झिन्छन् त्यसबाट हाम्रो हृदय पवित्र हुन्छ। तर त्यो त पानी हो। यहाँ त बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने वर्षा मिल्छ। अहिले बेहदका बाबाद्वारा तिमीलाई बेहदको खजाना मिल्छ। खास गरी शङ्करका पासमा जान्छन्, सम्झिन्छन् अमरनाथले पार्वतीलाई कथा सुनाए, भन्छन् भरिदिनुहोस् झोली। तिमीले अविनाशी ज्ञान रत्नहरूले झोली भर्छौ। अमरनाथले बसेर कुनै एकजनालाई कहाँ कथा सुनाउनुहुन्छ र? अवश्य धेरै हुनुपर्छ, त्यो पनि मृत्युलोकमा नै हुनुपर्छ, कोही हिमालय पर्वतमा होइन। सूक्ष्म वतनमा त कथा सुनाउने आवश्यकता नै छैन। शङ्करको निवास स्थान सूक्ष्म वतन। अनेक तीर्थ बनाएका छन्। साधु सन्त महात्मा आदि धेरै जान्छन्। अमरनाथमा लाखौं मानिसहरू जान्छन्। कुम्भको मेलामा गङ्गा स्नान गर्न सबैभन्दा धेरै जान्छन्। सम्झिन्छन् हामी पावन बन्छौँ। वास्तवमा कुम्भको मेला यो हो। ती मेलामा त जन्म जन्मान्तर जाँदै आयो, तर बाबा भन्नुहुन्छ त्यसबाट फर्केर आफ्नो घर कोही पनि जान सक्दैन, किनकि आत्मा पवित्र बनेपछि मात्र जान सक्छ। परमधाम भनेको पवित्र स्थान हो। आत्मा पवित्र नबनिकन त यहाँ जो जो शरीर छोडेको आत्माहरू छ सिधा परमधाम त कोही पनि जाँदैन। यहाँ कुम्भको मेलामा नुहाएर सिधा परमधाम जाने त्यो पनि हुँदैन, हैन? बाबा भन्नुहुन्छ अपवित्र बनेको हुनाले सबैका पखेटा यति बेला काटिएका छन्। आत्मालाई पखेटा मिलेको छ। योगमा रहेमा आत्मा सबैभन्दा तीव्र गतिमा उड्छ। त्यो बाबाले यो ज्ञान र योगको माध्यमले हरेक आत्मालाई परमधामसम्म जाने पंख पखेटा दिँदै हुनुहुन्छ। यति बेला कसैको हिसाब किताब लन्डनमा अमेरिकामा छ भने तुरुन्तै उड्छन्, त्यहाँ सेकेन्डमै पुग्छन्। तर मुक्तिधाममा त जब कर्मातीत हुन्छ अनि जान्छन्।
एक ठाउँमा शरीर छोडेको आत्माले अर्को ठाउँमा गएर जन्म लिनमा कोही देरी लाग्दैन, हैन? बाबाले उदाहरण दिनुभयो नि, एउटा देशको आत्मा अर्को देशमा जान सक्छ तुरुन्तै, तर परमधाम जानलाई पवित्र हुनुपर्छ। तर मुक्तिधाममा त जब कर्मातीत हुन्छ अनि जान सक्छन्, तबसम्म यहीँ जन्म मरणमा आउँछन्। जसरी ड्रामा टिक टिक गर्दै चल्छ, आत्मा पनि त्यस्तै हो, टिक भयो बित्यो। यो आत्मा जस्तो तीक्ष्ण अरू कुनै चिज हुँदैन। जति तेज गतिले हिँड्नेवाला साधन, मानव निर्मित साधन भए पनि, बाबा त भन्छ रकेट भन्दा पनि, हैन, सबैभन्दा तेज त आत्मा नै हो। एक सेकेन्डमा एक ठाउँबाट अर्को अर्को टाढा टाढाको देशमा पुग्न सक्छ आत्मा। यहाँ शरीर छोडेको आत्मा त्यहाँ गएर जन्म लिन सक्छ। आत्मा भन्दा तेज तीक्ष्ण अरू कुनै चिज हुँदैन। सबका सब आत्माहरू मूल वतनमा जान्छन्। आत्मालाई कहाँ कहाँ पुग्नको लागि देर लाग्दैन, धेरै बेर लाग्दैन। मनुष्यले यी कुरा बुझ्दैनन्। तिमी बच्चाहरूको बुद्धिमा आउँछ, नयाँ दुनियाँमा अवश्य पनि थोरै आत्मा हुन्छन्, त्यहाँ धेरै सुखी हुन्छन्। स्वर्गमा जाने पनि सबैले पुरुषार्थ गरेको हुँदैन। जसले पुरुषार्थ गर्छ, आफूलाई योग्य बनाउँछ, उही जाने हो, हैन? यहाँ यत्तिकै जसले पनि शरीर छोड्यो, स्वर्गवास हुनुभयो कति सजिलै, परलोक हुनुभयो कति सजिलै, हैन? त यसको स्पष्ट आत्मा परलोकबाट कहिले धरतीमा आउँछ, कहिले फर्किने, यो ज्ञान छैन नि। त्यही भएर आज पटक पटक बाबाले भन्नुहुन्छ, तिमीले यो कुरा बुझेका छौ, दुनियाँका आत्माले बिचरा बुझेकै छैनन् भन्नुहुन्छ बाबा। किन बुझेको भए त जो शरीर छोडे पनि परलोक जानुभयो, स्वर्ग जानुभयो, एउटै मिसाइदिएको छन्। वैकुण्ठवास होस्, होइन त, हैन? वैकुण्ठ भनेको के हो, स्वर्ग भनेको के हो, परलोक भनेको के हो, यसको बारेमा यथार्थ पहिला ज्ञान हुनुपर्छ। आत्मा कहिले आएको थियो, कहिले त्यहाँ जान्छ, स्वर्गमा जानलाई कस्तो अवस्था हुनुपर्छ, यी कुरा त यहाँ बाबाले पढाइरहनु भएको छ नि। तिमी बच्चाहरूको बुद्धिमा आउँछ, नयाँ दुनियाँमा अवश्य थोरै आत्माहरू हुन्छन् र त्यहाँ धेरै सुखी हुन्छन्। तिनै आत्माहरूले अहिले 84 जन्म भोगेर धेरै दुखी भएका छन्। तिमीलाई सारा चक्रको विषयमा थाहा भएको छ। अहिले तिम्रो बुद्धि चल्छ र अरू कुनै मनुष्य मात्रको बुद्धि नै चल्दैन। थाहा नभए सुनेपछि त बुद्धि चल्ने हो नि। बाबाले यहाँ हामीलाई सुनाइरहनु भएको छ। प्रजापिता ब्रह्माको पनि गायन छ। कल्प पहिला पनि तिमी यस्तै ब्रह्माकुमार कुमारी बनेका थियौ। तिमीले जानेका छौ, हामी प्रजापिता ब्रह्माका बच्चाहरू हौँ। बाबाले हामीद्वारा स्वर्गको स्थापना गराइरहनु भएको छ। जब नम्बरवार पुरुषार्थ अनुसार लायक बन्छौ, अनि फेरि पुरानो दुनियाँको विनाश हुन्छ। त्रिमूर्तिको पनि यही गायन गरिन्छ। त्रिमूर्तिको चित्र पनि राख्छन्, त्यसमा शिवलाई देखाउँदैनन्। भनिन्छ पनि ब्रह्माद्वारा स्थापना कसले गराउनुहुन्छ? शिव बाबाले। विष्णुद्वारा पालना। तिमी ब्राह्मणहरू अहिले लायक बनिरहेका छौ देवता बन्नको लागि। अहिले तिमीले त्यो पार्ट खेलिरहेका छौ, कल्पपछि फेरि पनि खेल्छौ, किनकि यो चक्र, यो खेल हरेक 5000 वर्षमा रिपिट हुने हो नि। त्यसकारण बाबा भन्नुहुन्छ कल्पपछि फेरि पनि खेल्छौ। अहिले तिमी पवित्र बन्छौ भन्छौ, बाबाको आदेश छ, कामरूपी शत्रुलाई जित र म एकलाई याद गर, धेरै सजिलो छ। भक्ति मार्गमा तिमी बच्चाहरूले धेरै दुःख देखेका छौ। कतै अलिकता सुख भए पनि अल्पकालको लागि। भक्ति मार्गमा साक्षात्कार हुन्छ, त्यो पनि अल्पकालको लागि तिम्रो आशा पुरा हुन्छ। यो जुन साक्षात्कार हुन्छ त्यो पनि मैले गराउँछु। भक्तिमा त अनेक इष्टदेव सबैको अलग अलग हुन्छ नि, अलग अलग तरिकाले हैन इष्टदेवको प्रार्थना गरिरहेका हुन्छन्। त्यहाँ साक्षात्कार गराइदिने, त्यही इष्टदेवको साक्षात्कार गराइदिने काम पनि बाबाले गर्नुहुन्छ। किनकि तिनै इष्टदेवहरू चैतन्यमा त्यो शक्ति सम्पन्न रूपमा त आज संसारमा छैनन् नि। बाबाले त देवी देवताहरूको कहानी सबै यहाँ स्पष्ट बताइदिनु भएको छ। अहिले देवी देवताहरू कहाँ छन्, के गर्दैछन् त बाबा भन्नुहुन्छ त्यो साक्षात्कार पनि मैले गराउँछु। ड्रामामा निश्चित हुन्छ, जो बित्यो सेकेन्ड सेकेन्ड ड्रामामा सुट गरिएको छ। यस्तो भनिँदैन कि अहिले सुट भयो, होइन, यो त अनादि बनी बनाऊ ड्रामा हो। जति पनि कलाकारहरू छन् सबैको पार्ट अविनाशी छ। मोक्ष कसैले पाउन सक्दैन। सन्यासीहरूले भन्छन् हामी लीन हुन्छौँ। बाबाले सम्झाउनुहुन्छ तिमी अविनाशी आत्मा हो, आत्मा बिन्दु हो। यति सानो बिन्दुमा 84 जन्मको पार्ट लेखिएको हुन्छ। यो चक्र चलि नै रहन्छ।
जसले सबैभन्दा पहिला पाठ खेल्न आउँछन् उनीहरूले 84 जन्म लिन्छन्। सबैले त लिन सक्दैनन्। तिमी सिवाय अरू कसैको बुद्धिमा यो ज्ञान हुँदैन। ज्ञानको सागर एक बाबा नै हुनुहुन्छ। तिमीले जानेका छौ, हामीले बाबाद्वारा वर्षा लिइरहेका छौँ। बाबाले हामीलाई पतितबाट पावन बनाउनुहुन्छ। अनि के जानेका छौँ हामीले? बाबाले हामीलाई पतित आत्मालाई पावन बनाउनुहुन्छ, सुख एवं शान्तिको वर्षा दिनुहुन्छ। सतयुगमा दुःखको नाम निशान हुँदैन। बाबा भन्नुहुन्छ आयुष्मान भव, धनवान भव। निर्वृत्ति मार्गकाले यस्तो आशीर्वाद दिन सक्दैनन्। तिमी बच्चाहरूलाई बाबाद्वारा वर्षा प्राप्त भइरहेको छ। सतयुग त्रेता हो सुखधाम, फेरि दुःख कसरी हुन्छ यो कुरा कसैले पनि जान्दैनन्। देवताहरू वाम मार्गमा कसरी जान्छन् ती निशानीहरू छन्। जगन्नाथपुरीमा देवताहरूका चित्र ताज आदि पहिरेको देखाउँछन्, फेरि फोहोरी चित्र पनि बनाएका छन्। त्यसैले तिनीहरूका मूर्ति पनि काला बनाइराखेका छन्, जसबाट सिद्ध हुन्छ कि देवताहरू वाम मार्गमा गएपछि अत्यन्त अन्त्यमा बिल्कुलै काला पतित बन्छन्। त पुनर्जन्मको चक्रमा आउँदाखेरि देव आत्माहरू जो पहिला सतोप्रधान थिए, सुन्दर थिए, ताजधारी थिए, सबै गुणले युक्त थिए, पछि पछि हुँदैनन्। त्यो दुवै अवस्थालाई चित्रहरू बनाएर यादगारमा छन्, जसबाट सिद्ध हुन्छ अहिले बिल्कुल काला पतित बनेका छन्। अहिले तिमीले जानेका छौ भारतवर्ष कति सुन्दर थियो, फेरि तमोप्रधान बन्नै पर्छ ड्रामा योजना अनुसार। अहिलेको समय भनेको यो तमोप्रधानताको समय छ। यो ड्रामाको योजना अनुसार अहिले सङ्गममा तिमीलाई यो ज्ञान छ। बाबा हुनुहुन्छ ज्ञानका सागर। तिम्रा एउटै बाबा, टिचर, गुरु तीनवटा हुनुहुन्छ। यो सदैव बुद्धिमा रहोस्। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। टिचरको रूपमा याद गरे पनि, बाबाको रूपमा याद गरे पनि, हैन, गुरुको रूपमा याद गरे पनि त्यो तिनैवटा अहिले एउटै शिव बाबा हुनुहुन्छ। यो बेहदको पढाइ हो, जसबाट तिमी नलेजफुल बनेका छौ। तिमीले सबै कुरा जानेका छौ। उनीहरूले भन्छन् सर्वव्यापी हुनुहुन्छ, तिमीले भन्छौ उहाँ पतित पावन हुनुहुन्छ। दुनियाँको आत्माले भन्छन् भगवानलाई सर्वव्यापी हुनुहुन्छ, हामी भन्छौँ बाबा पतित पावन हुनुहुन्छ। कति रात दिनको फरक छ। अहिले तिमी मास्टर ज्ञानको सागर बनेका छौ। नम्बरवार जे बाबासँग छ त्यो तिमीलाई सिकाउनुहुन्छ। तिमीले पनि सबैलाई यो कुरा बताउँछौ कि बाबालाई याद गर्यौ भने 21 जन्मको लागि वर्षा मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा स्वयं रिफ्रेस भएर अरूलाई रिफ्रेस बनाउनको लागि बाबा र वर्षाको यादमा रहनु छ र सबैलाई याद गराउनु छ। दोस्रो पोइन्ट, यस पुरानो दुनियाँमा, यस कब्रिस्तानमा दिल लगाउनु हुँदैन। शान्तिधाम सुखधामलाई याद गर्नुपर्दछ। स्वयंलाई देवता बन्ने लायक बनाउनु पर्दछ। वरदान छ बाबाको, नशा र निशानाको स्मृतिद्वारा, नशा र निशानाको स्मृतिद्वारा सर्व कर्म इन्द्रियहरूलाई आदेश अनुसार चलाउने ताज र तख्त नसीन भव। के भव? ताज र तख्त नसीन भव। कसरी? सबै कर्म इन्द्रियहरूलाई आदेश अनुसार चलाउने के को द्वारा? नशा र निशानाको स्मृतिद्वारा। विस्तारमा सङ्गम युगमा बाप दादाद्वारा सबै बच्चाहरूलाई ताज र तख्त मिल्छ। पवित्रताको पनि ताज छ भने जिम्मेवारीको पनि ताज छ। अकाल तख्त पनि छ र दिल तख्त नसिन पनि हो। जब यस्तो डबल ताज र तख्त नसिन बन्छौ, नशा र निशाना स्वतः याद रहन्छ। फेरि यी कर्म इन्द्रियहरूले जी हजुर गर्छन्। जसले ताज र तख्त छोडिदिन्छन् उनीहरूको आज्ञालाई कुनै पनि कर्मचारीले मान्दैन। स्लोगन, कमजोर संकल्प नै प्रसन्न चित्तको सट्टा प्रश्न चित्त बनाउँछ। कमजोर संकल्पले नै प्रसन्न चित्तको सट्टा प्रश्न चित्त बनाउँछ। हैन, सोच कमजोर भयो, हैन, त्यो कमजोर सोच सोचिराख्यो भने त्यसैले किन, के, कसो अनेक प्रकारको प्रश्न निम्त्याउँछ अनि प्रसन्नचित अवस्था हुँदैन। त्यसैले हामीले के गर्नु पर्यो त? संकल्पलाई कमजोर होइन, समर्थ संकल्प गर्नु पर्यो। मुरलीको सारमा बाबा भन्दै हुनुहुन्थ्यो, मिठे बच्चे, यो दुनियाँ कब्रिस्तान हुँदैछ, त्यसैले यसमा दिल नलगाऊ, परिस्तानलाई याद गर। प्रश्न उत्तरमा थियो, तिमी गरिब बच्चाहरू जस्तो भाग्यमानी दुनियाँमा कोही पनि छैन। किन? किनकि तिमी गरिब बच्चाहरू नै डाइरेक्ट उहाँ बाबाका बनेका छौ, जसद्वारा सद्गतिको वर्षा मिल्छ। गरिब बच्चाहरूले नै पढ्छन्। धनवानले यदि केही पढेको भए पनि उनलाई बाबाको याद कमै हुन्छ। तिमीलाई त अन्त्यमा बाबा सिवाय अरू केही पनि याद आउँदैन। त्यसैले तिमीहरू सबैभन्दा भाग्यमानी हौ। ओम शान्ति।